हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो फेरि अर्को भिडियोमा। अनि आज चाहिँ हामी यहाँ तल एउटा गाउँ छ, हाम्रो गाउँभन्दा तल गाउँ। अनि त्यो गाउँमा चाहिँ मान्छे कोही बस्दैन। पहिला चाहिँ गाउँमा मान्छे थियो, अनि अहिले चाहिँ सबै बसाइ सरेर बजारतिर छिरिसके। अनि गाउँ चाहिँ एकदम खाली छ कि एक डेढ वर्षदेखि खाली छ। अनि त्यो गाउँ चाहिँ कस्तो भयो भनेर हामी चाहिँ एक्सप्लोर गर्न जाँदैछौँ। हेर्दै गर्नु होला, साथ दिनु होला हेरेर। र देखाउँछु तपाईँहरूलाई हामी तल पुगेर। अहिले हामी यहाँ तल आइसक्यो, अनि त्यो गाउँ आइपुग्न लागिसक्यो। गाउँ चाहिँ त्यहाँ छ तल, त्यहाँ सब घरहरू चाहिँ देखिरह, तर त्यहाँ मान्छे चाहिँ बस्दैन। एक डेढ वर्ष भइसक्यो मान्छे नबसेको। अनि मान्छे जति सबै बजारतिर छिर्यो, अनि त्यस्तै भयो।
दाइ मुराली साथ
अनि बाजे बोजू बस्नुहुन्थ्यो, अहिले चाहिँ माथितिर नै बस्नुहुन्छ।
छैन त्यहाँ मोबाइल मैले लिएर आएको
अहिले चाहिँ यो गाउँ खाली छ। अनि के भएको रहेछ यसो हेरिदिउँ, अनि यसो डुल्दिउँ अलिअलि गाउँ भनेर आइदिएको।
लिएर आएको थियो। तैँले खोज्न थियो र
हेर्नु होला, देखाउँछु अब त्यहीँ गएर।
किन राखेको सुर्तीमा
अनि यहाँ चाहिँ छोडेर गयो नि फलफुलहरू चाहिँ छ एकदमै, यहाँ भोगटे फलिरहेको छ। अनि यो चाहिँ अलिक पुरानो घडेरी हो। अनि यहाँ अम्बा चाहिँ अलिक मर्नै लागेछ बेलौती, तारको हालतहरू यस्तो छ। अनि यहाँ चाहिँ नासपाती टन्नै छ है फेरि। अनि यहाँतिर त खै पहिला त खुर्सानीको बोटहरू थियो, सबै मरेछ अहिले।
मिठो वाला त नपरी वाह।
यहाँ सुन्तलाको बोट छ।
सुन्तला पनि त्यत्रो भइसक्यो।
अनि छोडेर गयो नि, तर यो फलफुलहरू चाहिँ नमर्दो रहेछ। आमा सुन्तला नि राम्रै फलेको रहेछ माथि माथि, तर क्यामेरामा अलि नदेख्दो रहेछ, क्यामेराको क्वालिटी काम लागेन।
ओहो हाम्रै काल हो क्या सुन नसोधी त्यहाँ हेर्नु न हम त लटेको
अनि नासपाती त झन् टन्नै फलेको रहेछ यार, तर क्यामेरामा त्यति नदेख्दो रहेछ। हेरिदिनु होला, अझै तल नि गएर देखाउँछु, तल नि टन्नै छ। तल खै आँपहरू नि छ भन्ने सुनेको थियो, भाइहरूले त्यही भन्दै थियो। अनि आँपहरू नि हेरिदिनु पर्यो।
केरा केरा नि छ,
ए जताततै सुन्तला नै सुन्तला, ए सुन्तला नासपाती नै नासपाती छ।
नास्पति
अनि गाउँहरू चाहिँ त्यहाँ माथि छ। यो तल चाहिँ सब छोडेर गएको, त्यही नि बाँचिरहेको रहेछ फलफुलहरू चाहिँ। हेर्छु अब तल गएर नि देखाउँछु।
केरा झन् कति
के साथीहरू, अनि अहिले चाहिँ हामी फाइनल्ली यो छोडेको गाउँमा छिरिसकेका छौँ। केराको बोटहरू पनि छ यहाँ, केरा चाहिँ फलेहरू चाहिँ कस्तो दामी छोपेर बसिरहेको रहेछ। जङ्गलै जङ्गल भइसक्यो है घरको वरिपरि नै, ए यस्तो भइसक्यो हेर्नु। गाउँ यही हो, घर छिर्यो हामी। अनि यहाँ के के छ, कस्तो चेन्जेसहरू आएको रहेछ हामी देखाउँछु, अनि हेरिदिनु होला राम्रोसित। ल हेर्नु, धाराको हालत यस्तो भएको रहेछ। यो चाहिँ यहाँ ए कटेरोको हालत यस्तो छ।
बोर्डको हाल्दा
यो टोयलेट हो। अनि यो चाहिँ हामीले मामा पत्नी मामाको घर हो यो दुईटा। अनि यो मामाको टोयलेट हो, यो पनि मामाको हो, ठुलो मामाको।
नभन्दा दाइले चार
हेर्नु होला मामा सबै यस्तो भइसकेछ।
त्यहाँ केरा कहाँ पुरा
अनि यो पनि मामाकै हो, तर अलि यो मामा चाहिँ अलिक उता बस्नुहुन्छ पहिल्यैदेखि नै। अनि यहाँ तल चाहिँ बाख्राको खोरहरू छ, यहाँ किचन थियो मामाको। अनि हामी अब यो त देखिहाल्नुभयो तपाईँहरूले, हेर्नु होला है यस्तो हालत भएर बसिरहेको रहेछ, मान्छे कोही बस्दैन यहाँ। अनि अब चाहिँ हामी यहाँ के के फलफुलहरू छ, खानेकुराहरू के के रहेछ त, अहिलेसम्म के के बाँचिरहेको रहेछ त्यो देखाउने छु। हेर्नु होला घरको हालत यस्तो भइरह सबै। अनि यहाँ फेरि यतापट्टि आँपको बोट रहेछ, यो ठुलो मामाको हो। तल त छैन रहेछ आँप, तल माथि चाहिँ फलेको छ टन्नै। मामाले यो भिडियो हेर्नुहुन्न होला, नत्र मामालाई यसो टिप्न आउनु भन्नुहुन्थ्यो। ए मामाको टोयलेटको हालत यस्तो छ। ए केरा भर्खर निस्किँदै रहेछ, आँप देख्नुभयो होला ऊ त्यहाँ रहेछ। आमामा यहाँ त कति झुप्पा झुप्पा रहेछ झन्। हैट, यता पनि केरा निस्केको रहेछ। यो आँप त खान मिल्दैन होला, अमिलो होला, सानो सानो रहेछ। तर हेर्नु यहाँ माथि कति धेरै फलेको छ। अनि अझै हामी तल मामाको पनि देखाउँछु, कान्छा मामाको पनि। घरको हालत यस्तो भएको रहेछ। ए यो त कटेर रहेछ। अनि यो चाहिँ ठुलो सम्धीको घर हो, उता सुरेश सम्धीको। अनि सम्धी भिडियो हेर्दै हुनुहुन्छ भने यसो कमेन्ट गरिदिनु होला।
हेर्नु घरहरू यस्तो भएको रहेछ सन्धियार। अनि हामी अब तल जान लाग्छौँ तल घरमा। अनि यहाँ चाहिँ के हो यो बेलौतीको बोर्डहरू रहेछ। सब जङ्गल भइसकेछ यतातिर चाहिँ। यता पनि घरहरू थियो, अहिले त खै सब झाडी भइसकेछ। अनि यता चाहिँ के के छ त हामी देखाउँछु भनेर हिँडेको, तर हिँड्ने बाटै घारी घारी भइसकेछ सब। ल यहाँ त यत्रो बोटमा नि केरा निस्किरहेको रहेछ, केरा फलिरहेको छ, तलपट्टि पनि केरा छ।
हजारै किता
अनि यहाँ चाहिँ अम्बा रहेछ, बेलौती, यहाँ नि बेलौती छ, लोकल बेलौती।
ढालेर
अनि यो चाहिँ मामाको गोठ, ए मामाको भन्नाले मामाको गाईगोठ हो, मामाको गोठ चाहिँ होइन।
अहिले
यहाँ चाहिँ यो चाहिँ ठिकै रहेछ पहिलाको जस्तै, तर केरा चाहिँ टन्नै निस्केको रहेछ, फलेको रहेछ। यहाँ त झन् ठुलै भइसकेछ केराहरू नि, यता पनि ठुलै रहेछ। ल तर जे होस् केराहरू चाहिँ केही भएको छैन रहेछ, केरा चाहिँ जे होस् फल्दै रहेछ अहिलेसम्म पनि। यो चाहिँ के मौसमको बोट हो कि क्या हो, यहाँ लेमन रहेछ, कागती पनि। तर घर चाहिँ एकदम धेरै झाडी भइसकेछ घर वरिपरि नै। अनि यहाँ त फाँट्न नि फाँडेको रहेछ, सफा गरेको रहेछ अलिअलि। अनि त्यही हो, यता गोठ पनि अलिअलि मलहरू जम्मा गर्नुभएको रहेछ। यहाँ आरू चाहिँ फलेन रहेछ, यहाँ आरूको बोट रहेछ। अनि यहाँ निबुवा चाहिँ टन्नै फलेको रहेछ है फेरि। आमामामा,
यहीँ बार्ला
तर यो खाने बेला चाहिँ भएको छैन।
होइन
यहाँबाट तल चाहिँ यस्तो खतरा देखिन्छ है फेरि। ल बबाल, घर वरिपरि नै यस्तो बबाल देखिन्छ, दामी छ। ल त्यो चाहिँ हामी अनि यहाँ बसिरहेछौँ एकदमै बस्दा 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 होइन क्या हो, हिँड्दा हिँड्दा हालत खराब भइसक्यो, डेन्जर घाम लागिरहेको क्या। अनि एकदम बस्दा बस्दा हालत खराब भएर, ए फेरि बस्दा बस्दा भने हिँड्दा हिँड्दा हालत खराब भएर एकदम पसिनै पसिना भयो। अनि त्यसपछि बसिदिएको एकछिन। यहाँ भाइ एकदम खेलिरह, अलि बच्चै छ ऊ चाहिँ, के भयो घाँटी। अनि यहाँ चाहिँ अर्को छ, ऊ नि भ्लगरै हो खतरा, मलाई त उसले सिकाउँदै हो। अनि भाइ हो। त्यसपछि अब यसो हेर्नु पर्ला, निबुवा चाहिँ यहाँ टन्नै छ। आमा, यो चाहिँ सायद बुजीले टिप्न आउनुहुन्छ होला, यति धेरै निबुवा नै निबुवा छ यहाँ, धेरै पहिलादेखि नै थियो यहाँ निबुवा, अझै पनि रहेछ। जस बोट नमरेको रहेछ अहिलेसम्म। अनि टोयलेटको हालत यस्तो भइसकेछ, सबै जङ्गलै जङ्गल, टोयलेट आउने बाटो पनि छैन। हेर्दै यहाँ सर्प आउँदा पनि एकदम डर भइसक्यो। टोयलेटमा यसरी माकुराले जालो बनाएर बसिसकेछ। अनि अब चाहिँ हामी यसो उक्लेको, यता बाटोको हालत हेर्नु, बाटो पनि यस्तो भइसकेछ। मेन कुरा त यहाँ धारा नै छैन रहेछ, धारा नै कहाँ पुगिसकेछ,
झैँ बार्ला गोला लाग्छ।
केही छैन। ल धारा त के हो यस्तो, धारो सारो केही छैन रहेछ। ल अनि अब आजलाई यति नै। अनि यहाँ यसो यसमा बसेर गरिदिउँ।
अहिले बार्ला
आजलाई यति नै, एकदम यहाँ पसिना नि निस्किसक्यो। आजलाई यति नै। अनि भिडियो लास्टसम्म हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद। अनि भिडियोलाई लाइक, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यहाँ किन चलाएर चाहिँ यिनीहरू फेरि, यहाँ चाहिँ बारुलाको गुँड रहेछ
नचलाउनु
गोलो। अनि ल गाइज आजलाई यति नै। अनि भिडियोलाई लाइक र कमेन्ट गर्न नबिर्सिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला।
लाग्छ।
ल धन्यवाद।